नमस्कार। पछिल्लो समय इरान र इजरायल बीच जुन द्वन्द्व चर्किएको छ, त्यो अब केवल दुई देशको लडाईँ मात्रै रहेन। यो त विश्वको शक्ति सन्तुलनमा एउटा ठूलो परिवर्तनको संकेत जस्तो देखिँदैछ, जहाँ महाशक्तिहरू नै सिधै मैदानमा उत्रिएका छन्।
यहीँनिर एउटा ठूलो प्रश्न उठ्छ, के हामी साँच्चै दशकौंदेखि चलिआएको अमेरिकी प्रभुत्वको अन्त्यतिर लम्किरहेका छौं? आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। आउनुहोस्, यसलाई अलि गहिराईमा गएर हेरौं। ल, सुरु गरौं पहिलो खण्डबाट, पुरानो विश्व व्यवस्था। अहिलेको परिवर्तन बुझ्नका लागि पहिलेको अवस्था कस्तो थियो भनेर जान्नु जरुरी छ। दशकौंसम्म विशेष गरी मध्यपूर्वमा संयुक्त राज्य अमेरिका एउटा यस्तो शक्ति थियो जसलाई कसैले चुनौती दिन सक्दैन थियो। भनौं न, सैन्य र कूटनीतिक रूपमा उसको निर्णय नै अन्तिम हुन्थ्यो। अब वाशिङटनको सुरुवाती रणनीति पनि यही पुरानो सोचमा आधारित थियो। उनीहरूको के आकलन थियो भने इरानलाई सैन्य र आर्थिक दबाब दिएर सजिलै घुँडा टेकाउन सकिन्छ। तर भयो के त? इतिहासले देखायो, यो आकलन त पुरै गलत रहेछ।
तर अब खेलमा एउटा यस्तो मोड आयो जसले पुरानो समीकरणलाई नै हल्लाइदियो। त्यो हो रुस र चीनको गठबन्धन। यो गठबन्धन इरानको लागि एउटा नयाँ कवच बनेर उभिएको छ र यसले अमेरिकी प्रभावलाई सिधै चुनौती दिएको छ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने रुस र चीनको भूमिका एक अर्काको पूरक जस्तो देखिन्छ। एकातिर रुसले सैन्य सुरक्षाको ग्यारेन्टी दिँदै इजरायललाई आगोसँग नखेल्न भनेर कडा चेतावनी दिएको छ भने अर्कोतिर चीनले कूटनीतिक मोर्चा सम्हालेको छ र अमेरिकी प्रभुत्वलाई जंगली कानून र आधुनिक युगको गुण्डागर्दीको संज्ञा दिएको छ।
यो चीनको भनाइ मात्रै होइन, यो उसको कडा अडान हो। उसले अमेरिकालाई विश्वको नेताको रूपमा होइन, बरु एक किसिमको अन्तर्राष्ट्रिय दादाको रूपमा देखाइरहेको छ, जसले आफ्नो स्वार्थका लागि अरू देशहरूमाथि हस्तक्षेप गर्छ।
कुरा रुस चीन गठबन्धनको मात्रै होइन। अचम्म त के छ भने अमेरिका आफ्नै कूटनीतिका कारण पनि एक्लिँदै गएको छ। इरानको अप्रत्याशित प्रतिरोध र इजरायलको विवादास्पद कारबाहीलाई दिएको समर्थनले गर्दा अहिले अमेरिकाका सबैभन्दा नजिकका सहयोगीहरूले समेत उसँग दूरी बढाउन थालेका छन्। यसको पहिलो संकेत तब देखियो जब अमेरिकाको सबैभन्दा बलियो साथी मानिने क्यानाडाले नै आफ्नो बाटो अलग बनाउने घोषणा गर्यो। उसले अमेरिकी किताबाट बाहिर निस्केर आफ्नो स्वतन्त्र विदेश नीति बनाउने बतायो।
अनि हेर्नुहोस्, क्यानाडाको यो कदम कुनै लहरमा चालिएको होइन है। यो त्यहाँको जनमतमा आधारित छ। त्यहाँको जनमत हेर्ने हो भने 78% भन्दा बढी मानिसहरू इजरायलको विपक्षमा छन्। अब यति ठूलो जनदबाब भएपछि सरकारको नीति परिवर्तन हुनु त स्वाभाविकै भयो।
अनि कथा यतिमै सकिएन। अमेरिकाको अर्को खास सहयोगी बेलायतले पनि अमेरिकी लाइन तोड्यो र सार्वजनिक रूपमै इजरायललाई लेबनानमाथिको हमला रोक्न चेतावनी दियो।
र अचम्म त यो सूचीमा जर्मनी पनि थप्यो। जर्मनी, जो ऐतिहासिक रूपमै इजरायलको सबैभन्दा कट्टर समर्थक मानिन्छ, उसले समेत अब खुलेरै आलोचना गर्न थालेको छ। यसले के देखाउँछ भने इजरायल र अमेरिका विश्व मञ्चमा बिस्तारै एक्लिँदै गएका छन्।
अब चौथो खण्डमा सायद सबैभन्दा आश्चर्यजनक परिवर्तन हेरौं, कसरी रक्षक नै बोझ बन्यो। मध्यपूर्वमा कुनै बेला अमेरिकालाई सुरक्षाको ग्यारेन्टी मान्ने खाडी राष्ट्रहरूले नै अब उसलाई भरपर्दो शक्ति मान्न छाडेका छन्।
यो परिवर्तन कसरी भयो त्यो बुझ्नलाई खासै गाह्रो छैन। हेर्नुहोस् न, हिजोसम्म जो रक्षक थियो आज उसैका कारण असुरक्षित महसुस हुन थाल्यो। भनेपछि खाडी राष्ट्रहरूले नयाँ साथी खोज्नु त स्वाभाविकै भयो नि, होइन र? अमेरिका उनीहरूका लागि समाधान होइन, बरु समस्याको कारण बन्न पुग्यो।
खाडी क्षेत्रको बुझाइमा आएको यो परिवर्तन निकै गहिरो छ। हिजोसम्म जसको उपस्थितिले शान्ति ल्याउँछ भन्ने थियो, आज उसैको उपस्थितिले युद्ध निम्त्याउँदैछ भन्ने बुझाइ बलियो हुँदै गएको छ।
अब पाँचौं खण्ड, खरानीबाट उठेको फिनिक्स। यत्रो दबावका बीच इरान कसरी टिकिरहेको छ त? यसको उत्तर हो उसको असंयमित युद्ध रणनीति। यसै मार्फत उसले अमेरिकी र इजरायली दबावलाई सामना मात्र गरेन, बरु एक शक्तिशाली शक्तिको रूपमा फेरि उठेको छ।
इरानले दशकौंदेखि गोप्य रूपमा पहाडहरूको सयौं मिटर मुनि सुरुङहरूको एउटा विशाल सञ्जाल बनाएको छ, जसलाई उनीहरू मिसाइल सिटी भन्छन्। यी सुरुङहरू पहिलो हमलाबाट बच्न र त्यसपछि प्रति हमला गर्न सक्ने क्षमता सुनिश्चित गर्न डिजाइन गरिएका हुन्।
यी भूमिगत आधारहरूका फाइदाहरू त बयान गरेर साध्य छैन। यिनीहरू यति बलिया छन् कि बङ्कर बस्टर बमले पनि केही गर्न सक्दैन। अनि भित्र त मिसाइल बनाउने कारखानादेखि लिएर स्वचालित लन्च प्याडसम्म सबै छ। यसले त अमेरिकी सैन्य योजनालाई नै पुरै चुनौती दिएको छ।
स्रोतमा प्रयोग भएको यो उपमा एकदमै सटिक छ। जसरी फिनिक्स चरा खरानीबाट फेरि जीवित हुन्छ, ठ्याक्कै त्यसरी नै ध्वस्त भयो भनिएको इरान आफ्नो भूमिगत शक्ति लिएर फेरि खडा भएको छ।
र यसले आजको नयाँ भूराजनीतिक वास्तविकतालाई प्रष्ट पार्छ। एकातिर अमेरिका र इजरायल छन्, जो आफ्नै पुराना साथीहरूबाट एक्लिँदैछन्। अर्कोतिर इरान, रुस र चीनको गठबन्धन छ, जसले अमेरिकी प्रभुत्वलाई चुनौती दिँदै विश्वका अरू देशहरूलाई एउटा नयाँ विकल्प दिइरहेको छ।
यो सबै भूराजनीतिक उथलपुथलले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याएको छ। दशकौंदेखि चलेको एक ध्रुवीय विश्व व्यवस्थाको अन्त्यपछि अब बन्ने यो नयाँ बहुध्रुवीय विश्वको अनुहार कस्तो होला र यसले हाम्रो भविष्यलाई कसरी प्रभाव पार्ला?